गर्न सक्छौ नि होइन?
पहिलाको।
परम्परागत प्रविधि होइन।
अनि यसको बारेमा एक्सप्लेन गर।
सबै त्यत्तिकै उ हो माथि त्यसमा चाहिँ सलेदो यस्तै हुँदो रहेछ। त्यो चाहिँ धोतीमा के जसले दिएको उहाँसँग हराएको रहेछ क्या, अनि त्यहीबाट ल्याएको केरोसिनै हालेर भेला पार्दै निस्किरहन्छ फेरि।
ए। यो अब पुरानो हो नि।
यो चाहिँ सर भ्याक्युम क्लिनर, यो चाहिँ भोल्क्यानिक इरप्सन होइन सर, यो चाहिँ ज्वालामुखी। यसलाई चाहिँ प्रेजेन्ट गर्दै यसरी गरियो, किनभने हामीसँग यो प्रेजेन्ट गर्नलाई समय पुगेन, सकिँदैन। अब त्यसपछि
यसलाई ए गरेरै देखाइयो होइन।
हजुर गरेर देखाएको, अहिले भर्खरै गरेर देखाएको सर। यो चाहिँ यसलाई युज गर्दाखेरि सेम भयो क्या सर, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स सेम भयो, यो सबैको भएको एउटा मात्रै होइन, दुईवटा मात्रै होइन सर, यहाँ दुई तिनवटा ग्लास छ तर देखिँदैन। यो रिफ्र्याक्टिभ इन्डेक्स सेम भयो भने यस्तो।
एकदम भव्य देखिँदो रहेछ यो, राम्रो छ।
यहाँनिर यसरी खिच्याउने गर्छ। भिडियो गर्छ, भिडियो गर्छ। हामीले खिचिराख्नु परेन, यो मोटरको सहायताले गर्दा यसलाई खिच्याउने गर्छ। यसलाई बिजुलीमा जोड्नुपर्छ, भित्रपट्टि पानी छ यसमा। हामीले कुनै तरल अरू तरल यो चाहिँ पानी यहाँबाट मोटरमा जान्छ।
यो चाहिँ पानी हो, यो पानीमा के मिसाएको छ?
पानी केही मिसाएको छैन, शुद्ध पानी, पिउने पानी हो।
विद्यालयमा 5,58,456 रुपियाँको जो आश्रय कोष स्थापित छ, उक्त आश्रय कोषबाट उहाँहरूले अनुरोध गर्दछु र यसको तयारी गरिदिनु हुनका लागि म छात्रवृत्ति व्यवस्थापन समितिका साथीहरूलाई अनुरोध गर्दछु र दाता परिवारलाई पनि म स्टेजमा निम्ताउँदछु। म देखिरहेको छु दाजु प्रकाश नेउपाने, त्यस्तै गरी दाजु तामा नेपालीको हुनुहुन्छ अनि अन्य परिवारका साथीहरू, हाम्रो हरि अगाडि त्यस पछाडिको छात्रवृत्ति वितरणको कार्यक्रम हाम्रो छात्रवृत्तिको वितरणकै कार्यक्रम वितरणको कार्यमा पनि हामी सँगै जोड्न चाहन्छौँ। तसर्थ सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ उपस्थित हुनका लागि अनुरोध गर्दछु। स्वर्गीय शङ्करमान धर्माया मास्के र स्वर्गीय गङ्गाबहादुर प्लस स्वर्गीय मायादेवी प्रधान छात्रवृत्ति अक्षय कोष स्थापना गर्नुभएको छ। उहाँहरूले अहिले कक्षा 11 उत्तीर्ण गर्ने विद्यार्थीहरूमध्ये उत्कृष्ट हुने र गरिब विपन्न परिवारका दुईजना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्दै हुनुहुन्छ। म अहिले कक्षा 12 सिभिलमा अध्ययन गर्ने बसन्त कार्की र जिज्ञासा सापकोटालाई समेत यो स्टेजमा सम्पर्कमा आउनुको लागि म अनुरोध गर्दछु र त्यसको व्यवस्थापन गर्न म साथीहरूलाई अनुरोध गर्दछु। गङ्गाबहादुर मायादेवी प्रधान छात्रवृत्ति अक्षय कोष प्राप्त गर्ने बसन्त कार्की र जिज्ञासा सापकोटा, त्यस्तै गरी स्वर्गीय विष्णुप्रसाद प्लस गोमादेवी सीताराम नेउपाने स्मृति अक्षयको छात्रवृत्ति प्राप्त गर्ने 5जना विद्यार्थी भाइ बहिनीहरू राम घिमिरे, सम्यक देवान, जेसिका सुवेदी, दिव्या प्रसाई र श्रेया घिमिरे भाइ बहिनीहरूलाई भइसक्नु भएको छ। म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु र सरलाई र म्याडम कमला देवी आचार्य पनि आउनुभएको छ, उहाँहरूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँहरूले आज छात्रवृत्ति अक्षय कोष पनि वितरण गर्दै हुनुहुन्छ। महेश सर, पहिले यो विद्यार्थी छुट्याइदिनु त, छिटो गरौँ।
सुकुना माध्यमिक विद्यालयले आफ्नो 53औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्कीज्यूको प्रमुख आतिथ्यमा हाम्रो यो भव्य कार्यक्रम सम्पन्न हुँदैछ। र अहिले भर्खरै हाम्रा यस विद्यालयका पूर्व श्री अमृत प्रसाद आचार्यज्यू, अमृत सुकुना विद्यालय बाल प्रतिभा अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल श्री गणेश लाल सर पनि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ।
उहाँलाई पनि हामी आसन ग्रहणको निमित्त अनुरोध गर्दछौँ। गणेश प्रसाद दाहाल छिटो बेला व्यवस्थापन गर्न अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो देवेन्द्र बास्के र ममता बास्केज्यूबाट प्रदान गरिने अक्षयको छात्रवृत्ति पाउने दुईजना विद्यार्थी भाइ बहिनीहरू बसन्त कार्की र जिज्ञासा सापकोटालाई तयार हुन अनुरोध गरेर रिपोर्टिङ गर्न हामी अनुरोध गर्दछौँ। हाम्रो यस विद्यालयका अक्षय कोषदाता श्री ढाका प्रसाद गुरागाई सर आउनुभएको।
हाम्रो निम्तोलाई स्वीकार गरी शुक्रबार युवा क्लबका अध्यक्ष श्री जयनारायण चौधरीज्यू आइपुग्नु भएको छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र
यो अक्षयको छात्रवृत्तिमा ढिला नगरिकन राम घिमिरे, सम्यक देवान, जेसिका सुवेदी, दिव्य प्रसाई, श्रेया घिमिरे र 5जना विद्यार्थी भाइ बहिनीहरू जेसिका सुवेदी व्यवस्थापन 11मा अध्ययनरत छिन्, साइन्समा छन्। यी पाँचैजना विद्यार्थी हाम्रा मेधावी विद्यार्थी भाइ बहिनीहरू रिपोर्टिङ सिधै नेपालमाथि जिपिए ऱ्याङ्क 11 उत्तीर्ण गरेका सुविधा।